त्यो बालिकामाथि चाहिँ जुन एउटा चाहिँ जबरजस्ती करणी गर्ने उद्योग गरेको मनसायको मुद्दा पनि प्रभावित भएको छ। त्यो घटनाले अहिले चाहिँ प्रहरी चाहिँ महिला प्रहरीको चाहिँ एउटा ज्यानै गएको अवस्था हुनाले यो सर्वस्वसहित जन्म कैदको रूपमा यो प्रभावित हुन्छ। संलग्न त्यसमा ऊ मात्रै छैन, उसले कुन कुन मान्छेलाई बाहिरबाट बोलायो, कसले चाहिँ प्रहरीलाई चाहिँ सहयोग गरेन, पक्राउ गरेर सहयोग गरेन, या चाहिँ स्कुल व्यवस्थापन समितिले किन चाहिँ ससम्मान चाहिँ उसलाई प्रहरीलाई हस्तान्तरण गर्न सकेन। जुन एउटा घटना जुन घट्यो उर्मिला श्रेष्ठमाथि अत्यन्त निन्दनीय, पाशविक र चाहिँ दानवीय युगको पाषाण युगको पराकाष्ठा हो। यो चाहिँ के भन्दाखेरि यस्तो अपराधमा संलग्न भएको लाई यो अपराधको जन्मदाता नै के भन्दाखेरि अब त मनोज पौडेल नै शिक्षक नै भएको हुनाले हामीले चाहिँ शिक्षकलाई एउटा गुरु बाबुआमा भन्दा गुरुको रूपमा हामीले सम्मान पनि गर्दछौँ। जहिले पनि गुरुको नि पूर्व हुँदैन होइन, जस्तै भनौँ न गुरुलाई पूर्व मान्न मन गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर भन्छ, गुरु साक्षात् परब्रह्मा तस्मै श्री गुरु भनेको गुरु भनेको ब्रह्माजी बाबुआमा पनि सम्मानित हुन्छ भन्ने नीतिले व्याख्या गरेको छ। त्यस्तो चाहिँ नरपिचासले चाहिँ एउटा के भन्दा शिक्षकको नाममा कलङ्क भएर प्रहरीमा लाई पनि एउटा मृत्यु शय्यामा पुर्याउने एउटा वातावरण चाहिँ मनोज पौडेललाई भएको हो। कानुनी दायरामा चाहिँ के भन्दाखेरि उसलाई यो चाहिँ हत्या भने अहिले तपाईँको हत्याको अभियोग भयो, जघन्य अपराधमा चाहिँ अब बन्द कोठाबाट चाहिँ जान किन दिएन, अब आफ्नो विद्यार्थीहरूलाई कन्ट्रोल किन गर्न सकेन, त्यो व्यवस्थाको पक्ष, त्यहाँको प्रधान अध्यापक लगायतका व्यक्तिहरूलाई अनुसन्धानको दायरामा ल्याएर यस्तो अराजकतालाई सधैँको निम्ति निमिट्याम नपार्नको लागि कडाभन्दा कडा कारवाहीको चाहिँ परिस्थिति जन्मनुपर्छ र यसमा संलग्न भएका जति पनि अपराधी कर्मीहरू छन् उनलाई चाहिँ के भन्दा प्रत्यक्ष अप्रत्यक्ष रहेका चाहिँ व्यक्तिहरूलाई कानुनी कटघरामा ल्याएर कानुनी दण्ड सजाय गर्नुपर्छ। तब मात्र चाहिँ यो घटनाले चाहिँ के भन्दा भावी घटनाहरूमा यस्तो खालको उत्तेजना, भिड र चाहिँ यस्ता साङ्गीतिक हमला चाहिँ प्रहरीमा नहुन सक्छन्। होइन भने अब शान्ति सुरक्षामा लागेको प्रहरीले नै जनताको सुरक्षाको लागि खटिएको, ड्युटीमा खटिएको प्रहरीलाई नै यसरी त्यसरी हत्या गरिन्छ होइन, साङ्घातिक हतियार प्रयोग गर्यो भने यो समाज र चाहिँ राष्ट्रको लागि एउटा बदनाम र चाहिँ के भन्दा अत्यन्त दुःखद पीडाको रूपमा हामीले विश्लेषण गरेका छौँ। हेर्नुहोस्,
हजुर, पक्कै पनि जस्तो पछिल्लो समय मोरङ चाहिँ नि अपराधीहरूको हटस्पट बन्दै गएको अवस्था छ र मोरङमा विभिन्न खालका घटनाहरू घटिरहेको अवस्था छ र एउटा देशलाई नै चुनौतीको पर्खाल पनि खडा भएको छ कि मोरङमा चाहिँ 21 महिने नानीदेखि लिएर चाहिँ 12 वर्षका चाहिँ हाम्रा ती राई चेलीहरू र चाहिँ भर्खरै मात्र त्यही कुराहरू आयो। यो गर्दै जाँदाखेरि यसपालि प्रहरीलाई ठुलो सुरक्षा चुनौती थपिएको हो यो चाहिँ केसले गर्दाखेरि।
होइन, पुरो सुरक्षा चुनौती थपिएको पनि हो। यो त्यहाँ राजनैतिक चाहिँ नेतृत्वको पनि यसमा के भन्दाखेरि प्रहरीलाई स्वतन्त्र रूपमा चाहिँ के भन्दा एउटा अधिकार सम्पन्न बनाएर चाहिँ अगाडि चाहिँ बढाउनको लागि चाहिँ कन्जुसाइ गरेको अवस्था पनि विद्यमान छ। हेर्नुहोस् होइन, त्यसले गर्दा अब झापामा चाहिँ अब तपाईँको सयौँ बिघा जग्गा पनि चाहिँ इन्डियाले चाहिँ क्याप्चर गरेको अवस्था छ। अब तपाईँको चाहिँ सिमानामा जोडिएको चाहिँ नाकाको रूपमा चाहिँ झापा रहेको छ। हेर्नुहोस्, त्यहाँ चाहिँ अब इन्डियन अपराधीहरूको पनि प्रवेशद्वारको रूपमा आएको छ। त्यहाँ विभिन्न खालका विगतमा चेलीबेटीको चाहिँ हत्या हिंसाहरूको भएका कुराहरू पनि अब आएकै छन्, दर्जनौँ घटनाहरू घटेकै छन्। हेर्नुहोस् होइन, त्यसले गर्दा के छ भन्दाखेरि अब एउटा ओपन बोर्डरको हुनाले नै तपाईँको चाहिँ के छ भन्दा यसमा अब अपराधी घटनाहरू घट्ने यावत जावत तस्करीदेखि लिएर यावत चाहिँ ह्युमन ट्राफिकिङ यावत कुराहरू हुन्छन्। तथापि चाहिँ के भने यसमा चाहिँ एउटा प्रहरीलाई जुन एउटा यसरी चाहिँ हत्या गरियो, यो चाहिँ के भन्दा नेपालको इतिहासमा चाहिँ अत्यन्त नै गम्भीर, अत्यन्त चाहिँ के भन्दा लज्जास्पद, एउटा पीडादायी र पाशविक हत्याको रूपमा हामीले लिएका छौँ। यो राम्रो पक्ष होइन। यस्ता घटना बढ्दै गयो भने समाजमा शान्ति, सुरक्षा, अमन, चयन, अनुशासन, मर्यादा होइन, कानुन, ऐन कुनै पनि कुरा के हुन्छ लत्तिएर जान्छ, यसको कुनै प्रभावकारी हुन सक्दैन। त्यसैले पनि राज्यको दायित्व के भन्दा प्रहरीलाई चाहिँ एउटा सक्षम, सबल र प्राविधिक चाहिँ भनौँ अधिकार सम्पन्न र चाहिँ सुविधा सम्पन्न गराएर चाहिँ राजनीतिबाट टाढा राख्नुपर्दछ। यो दुर्गन्धबाट टाढा जबसम्म प्रहरीलाई राखिँदैन तबसम्म यस्ता र अन्य घटनाहरूको प्रश्रय हुँदै जान्छ। हेर्नुहोस्, किन भन्दा प्रहरीलाई चाहिँ उनीहरूले चाहिँ के भन्दा गृह मन्त्रालयले चलाउने होइन, प्रहरी प्रशासन चलाउने भनेको नेपाल प्रहरीको प्रधान हेडक्वार्टर, प्रधान कार्यालयमा रहेका प्रहरी महानिरीक्षक आइजीको अन्तर्गत चल्नुपर्दछ। गृहमन्त्रीले सौरा गरिदिने, अब त्यहाँ प्रधानमन्त्रीले सौरा गरिदिने, गृह सचिवले सौरा गरिदिने, अब त्यहाँ जसको कुनै विधि विधान छैन एउटा सिस्टम भन्न जाने, चेन अफ कमान्ड भन्न जाने होइन, एउटा भद्रगोल सिस्टममा चाहिँ यो ल्याइने परम्परा भइरहेछ। यो परम्पराले तोड्नुपर्छ। यस्ता चाहिँ सरुवा, बढुवा अथवा अधिकार होइन, पुरस्कार, दण्ड यावत कुराको चाहिँ राइट्स भनेको प्रहरी प्रधान कार्यालयलाई हेडक्वार्टरले दिनुपर्छ, राजनीतिक हस्तक्षेप हुनु हुँदैन। र प्रहरीलाई सुसज्जित र चाहिँ अधिकार सम्पन्न बनाउनु पर्दछ।
तर आज यो घटनाले अत्यन्त पीडाबोध होइन, समाजमा नै मात्र नभएर राष्ट्रभरि नै एउटा पीडाबोध भएको छ भने नेपालमा चाहिँ रहेका मतलब यस्ता खालका चाहिँ एउटा समूहले प्रहरीसम्मको चाहिँ यसरी हत्या गर्ने जो सन्देशले राष्ट्र मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि यो चाहिँ बदनामीको चाहिँ घटनाको रूपमा हामीले विश्लेषण गरेका छौँ।
हजुर, जस्तो प्रहरी मेरो साथी भन्ने एउटा नारा पनि छ, तर पछिल्लो समय जनता र चाहिँ प्रहरीहरूमा अहिले एक प्रकारको चाहिँ पर्खाल नै सिर्जना भएको छ कि एकले अर्कालाई विश्वास नगर्ने अनि चाहिँ एकले अर्का विरुद्ध नै लड्ने, उत्रिने, ढुङ्गा प्रहार गर्ने यस्ता कुराहरू आएको छ। किन प्रहरीले विश्वास गुमायो त जनताबाट? यो कुरा पनि तपाईँले विश्लेषण।
होइन, यस्तो छ, अब गुमायो भन्नुहुन्छ भने अब प्रहरी चाहिँ ठाउँ ठाउँमा हामीले विगतमा कार्यकालमा चाहिँ तपाईँको चाहिँ हामीलाई प्रहरी चाहियो, प्रहरी चौकीको लागि थानाको लागि हामीले जग्गा दिन्छौँ, भवन बनाउँछौँ होइन, लत्ता कपडा दिन्छौँ, बसोबास गर्छौँ, तपाईँको चाहिँ भाँडाकुँडा पकाउनसम्म दिन्छौँ भने जनताले चाहिँ प्रहरीको उपस्थितिलाई आफू सुरक्षित भएको महसुस नगरेको होइन, हेर्नुहोस् गरेकै हो। र अब यहाँ के छ भन्दाखेरि अब चेन अफ कमान्ड चाहिँ यसलाई के भन्दा प्रोफेसनलाइज भएन कि, हेर्नुहोस् व्यक्तिवाइज भयो। अब एउटा चाहिँ आइजी साहब आएर चाहिँ भन्नुहुन्छ होइन, के अरे चाहिँ नि साझा प्रहरी हाम्रो प्रहरी, अर्को आइजी साहब आएर भन्नुहुन्छ चाहिँ के भन्दाखेरि चाहिँ नि मेरो साथी प्रहरी, अर्को भन्नुहुन्छ, यी सब कुराहरूको व्यक्तिवादी भयो कि यो के भन्छ संस्थागत रूपमा जानुपर्ने पर्छ। हेर्नु जो नीति र सिस्टम छ त्यो सामुदायिक प्रहरी भनेको त्यो अत्यन्त जनतासँग घुलमिल गरेर बसेर एक आपसमा समुदायमा भएका भने दुःख कष्ट जे छन् मिलाउने होइन, र चाहिँ सिभिल मान्छेले समुदायको अध्यक्ष बनाएर 77 जिल्लामा चाहिँ प्रभावित छ। त्यसलाई चाहिँ एउटै चिजलाई प्रभावकारी र संस्था र सङ्गठनमुखी हुनु पऱ्यो कि व्यक्तिमुखी सोच र व्यक्तिमुखी त्रुप फाल्नु भएन कि। हेर्नुहोस् त्यसलाई निरन्तरता र संस्थागत हुन सक्यो भने यो स्थिरता हुन्छ, संस्थागत हुन सकेन भने व्यक्तिवादी हुन सक्यो भने के भयो भने के हुन्छ भन्दाखेरि अब त्यो जबसम्म व्यक्ति रहन्छ त्यो कार्यान्वयन हुन्छ, जब व्यक्ति चाहिँ अब निवृत्त अब बहिर्गमन हुँदा बित्तिकै त्यो के हुन्छ, त्यो सँगसँगै जान्छ कि। हेर्नु त्यो हुनाले संस्थागत सङ्गठनात्मक संस्थागत र जसले पनि त्यो एउटा कार्यप्रणाली लागू गरेको होस् त्यसलाई फलोअप गर्दै जानु पऱ्यो। त्यसलाई सिस्टममा नै लाने, फलानु आइजीले यो कार्यक्रम ल्यायो त्यसलाई हटाएर म लिन्छु, मैले राम्रो गर्छु भने त्यो पनि प्रतिस्पर्धा हिसाबमा चाहिँ यसले चाहिँ मान्यता नपाएको। तर सामुदायिक प्रहरी जनतासँग यदि सब होइन विश्वास छैन प्रहरीको छ भन्नु भने अब घरमा झगडा हुन्छ, लोग्ने सक्ने झगडा हुँदा पनि प्रहरी चाहियो, भाइ साथीको झगडा हुँदा पनि प्रहरी चाहियो होइन, अब तपाईँको चाहिँ नि घरमा छिमेकमा झगडा हुँदा पनि प्रहरी चाहियो। अब प्रहरी त नभई नहुने एउटा सुरक्षात्मक अङ्ग हो, त्यसलाई एउटा परिचालन व्यवस्थापन अधिकार सम्पन्नता र जनमुखी र चाहिँ कार्यान्वयनमुखी र कानुनमुखी बनाउने राज्यको दायित्व हो। अब नेतृत्वले चाहिँ नि भनौँ राज्यको राजनीतिकरण गरेर प्रहरीले चाहिँ के भन्दा खस्काउने उसका मान अधिकार होइन लाई चाहिँ छिन्ने, सुविधाहरू नदिने होइन, आफ्नो अनुकूल प्रयोग गर्ने, आफ्नो मान्छेलाई सुविधा ठाउँ दिने, आफ्नो नभएकोलाई चाहिँ ठाउँ पनि नपाउने, त्यो खालको विभेदकारी एकदम यदा कदा यी कुराहरू छन्। यसलाई यो विभेदकारी नीतिलाई चाहिँ नि के निमिट्यान्न पार्नुपर्छ होइन। समानुपातिक न्याय, समानुपातिक अवसरको यो पद्धतिलाई चाहिँ एउटा चुनौतीको रूपमा समाधान गर्नुपर्ने सक्षमता हो, सक्षमता सहितको चाहिँ नेतृत्व र त्यो नेतृत्वलाई चाहिँ राजनीतिकरणबाट उन्मुक्त नभएसम्म यस्तो हामीले चाहे जस्तो परिस्थिति जन्मन सक्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
हजुर, पक्कै पनि जुन घटनालाई लिएर चाहिँ अहिले अनुसन्धानको लागि चाहिँ समितिहरू गठन भएका छन् र धेरै व्यक्तिहरू शङ्कास्पद व्यक्तिहरू पक्राउ परिसकेको भन्ने जानकारीहरू पनि प्राप्त भएको छ। र हामीले विश्वको इतिहासमा हेर्ने भने कुनै ठाउँमा चाहिँ प्रहरी नभएका, जेल नभएका देशहरू पनि छन्, तर नेपालमा चाहिँ जब नेपालीहरू शिक्षित हुँदै गए, समाज परिवर्तन हुँदै गए, तथापि यहाँ चाहिँ धेरै अपराधका घटनाहरू बढिरहेका छन्।
होइन, यो खालमा तपाईँको स्विजरल्यान्ड अब भनौँ अब केही देशहरूमा यो खालको तपाईँले भने जस्तो पद्धति पनि छ होइन।
कसरी घटाउन सकिन्छ? किन यस्तो हुँदैछ?
अब बेलायतमा संविधानै छैन होइन। अब त्यो कुरो के भन्दा वेल डेभलप हुनु पऱ्यो। सबभन्दा पहिला डेभलप गर्ने चिज भनेको शिक्षा हो होइन, चेतना हुनु पऱ्यो। अब हामीमा चेतना त छैन हेर्नुहोस्। किन चेतना छैन भन्दाखेरि आज देशलाई व्याख्यात्मक टिप्पणीबाट हस्तान्तरण हुँदा पनि तिनै नेताहरूलाई माला लगाएर जनताले स्वागत गरेका छन्। हाम्रो चेतनाको अभाव छ, शिक्षाको अभाव छ। जबसम्म देशमा शिक्षा भन्ने कुरालाई पहिलो प्राथमिकता दिइँदैन तबसम्म देश डेभलप पनि हुँदैन, चेतनशील पनि हुँदैन। अब यस्ता घटनाले प्रश्रय पाउँछ। किन सबभन्दा देशलाई विकास समृद्ध र परिवर्तन गर्ने र विकासमुखी बाटोमा गएर देशको युगान्तकारी परिवर्तन गर्ने माध्यम भनेकै शिक्षा हो। हेर्नुहोस्, नेपालमा शिक्षाको चाहिँ के भन्दा व्यापार भएको छ। निजी विद्यालयमा हेर्नुहोस्, तपाईँको 2 5 5 क्लास पढ्ने बच्चाको त तपाईँ 10 किलोको भारी बोकाएर पठाइरहेको हुन्छ, हेर्नुहोस् होइन। व्यापार भएको छ, शिक्षा नीति खराब छ, कोही बेलायती शिक्षा भन्ने, अमेरिकी शिक्षा भन्छ, भारतीय शिक्षा भन्छ। त्यो शिक्षा चाहिँ के भन्दा कमजोर भएकै कारण चेतनाको अभावले नै यो कुराहरू जङ्गली राजको स्थापना भएको अवस्था हो।